युरोप महादेशभित्रको रमणीय र पर्यटकीय देशमध्येको शीर्ष स्थानमा पर्ने देश हो माल्टा। इटालीको दक्षिण भूमध्य रेखाको समुद्रको बीचमा पर्ने यो देश अलग अलग तीन टापु मिलेर बनेको छ, जुन देश 2004मा युरोपियन संघको सदस्य बनेको थियो। माल्टाको पृष्ठभूमि हेर्ने हो भने 19औं शताब्दीमा ब्रिटेनले अतिक्रमण गरेको थियो। जब विश्वयुद्ध भयो तब दुवै विश्वयुद्धमा माल्टाले ब्रिटेनको साथ दिएको थियो। त त्यसैको फलस्वरूप 1964मा माल्टा एउटा स्वतन्त्र राष्ट्र बन्न सफल भयो र त्यसैको 10 वर्षपछि माल्टा रिपब्लिक देश भयो। पछिल्लो 15 वर्षको आँकडा हेर्ने हो भने माल्टा युरोपको सबैभन्दा लोकप्रिय पर्यटकीय क्षेत्रको रूपमा चिनिने गर्दछ। करिब करिब 5 लाख जनसङ्ख्या भएको यो देशमा खास गरी इङ्ग्लिस र माल्टिस भाषा बोलिने गरिन्छ। भूभागको कुरा गर्ने हो भने कोमिनोको 3 स्क्वायर किलोमिटर र गोजोको 67 स्क्वायर किलोमिटर गरी जम्मा 316 स्क्वायर किलोमिटरमा यो देश फैलिएको छ। माल्टाको प्रमुख तथा सबैभन्दा ठुलो सहर भनेर भेलेन्टालाई चिन्ने गरिन्छ र त्यही भेलेन्टा माल्टाको राजधानी पनि हो। त्यसबाहेक पिक्टा, फुग्रा, जेन्तुन, हामरुन र तेहा माल्टाका अरू विकसित सहरको रूपमा चिनिने गर्दछन्। करिब 3100 किलोमिटर रोड निर्माण भएको माल्टामा औसत 88 सेन्ट प्रति किलोमिटरको हिसाबले यात्रा गर्न सकिन्छ भने माल्टामा अहिलेसम्म रेलमार्ग बनेको छैन। एउटा मात्र अन्तर्राष्ट्रिय एयरपोर्ट रहेको माल्टामा त्यहाँको एक टापुबाट अर्को टापुमा जान त्यहाँका मानिसहरूले हेलिकप्टरको प्रयोग गर्ने गर्दछन्। साना साना पहाड रहेको माल्टामा धेरै समतल भूभाग रहेको छ, जहाँ कुनै किसिमका नदी, नाला र ताल तलाईहरू पनि छैनन्। भने गाजाको टापुमा रहेको एउटा पहाडबाट उत्तोलन गरेर करिब 65% सफा र ताजा पानी निकालिएको छ, जसबाट त्यहाँ सफा र ताजा पानीको कमी हुन दिएको छैन। हावापानी र मौसमको कुरा गर्ने हो भने गर्मी, सुक्खा र वर्षा तिनै किसिमको मौसम माल्टामा पाइने गर्दछ। साथी हो, आजलाई यति नै। आजको सानो जानकारी तपाईलाई कस्तो लाग्यो? यो जानकारी सुनिसकेपछि तपाईको मनमा लागेका कुरा कमेन्ट बक्समा पक्कै पनि कमेन्ट गर्नुहोला र तपाईलाई लागेका हरेक जिज्ञासाको म सही जवाब दिने प्रयास गर्नेछु। साथी हो, तपाईलाई माल्टाको बारेमा अरू केही जान्नु छ र त्यसको बारेमा केही जिज्ञासा छ भने त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। म त्यसको जानकारी पनि छिट्टै लिएर तपाई माझ आउनेछु। भन्दै भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा यस्तै जानकारीका साथ तपाई माझ उपस्थित हुनेछु। हस्त, धन्यवाद।